आजको यस भिडियोमा चाहिँ हामी कस्ट भोल्युम प्रफिट एनालाइसिस युनिटबाट 2022 डिसेम्बर क्वेसन नम्बर 4 मा सोधिएको यो 15 नम्बरको न्युमेरिकल क्वेसन सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले अरू अरू क्वेसन्सहरू सल्भ गरिसकेको छौँ। तपाईँले त्यसको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है त। अब यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन रहेछ। तपाईँहरूमध्ये धेरैजनाले मलाई रिक्वेस्ट पनि गरिराख्नु भएको थियो यो क्वेसन पनि सल्भ गरिदिन्न भनेर। त्यही भएर मैले आज यो क्वेसन सल्भ गर्न लागेको। अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा एकचोटि क्वेसन पढौँ, क्वेसनलाई बुझ्ने कोसिस गरौँ, त्यस पछाडि हामी यसलाई सल्भ गर्नेछौँ है त। अब यो क्वेसन पनि मल्टी प्रोडक्टसँगै रिलेटेड रहेको छ। तपाईँले हेर्नुभयो भने यहाँनिर पनि भनेको छ है, मल्टी प्रोडक्ट कम्पनी भनेर भनेकै छ। यहाँनिर हामीहरूको दुईवटा प्रोडक्टहरू छ, एउटा ए भन्ने प्रोडक्ट छ, अर्को बी भन्ने प्रोडक्ट छ। अनि यसको हामीलाई सेल्स युनिटहरू दिएको छ, सेल्स रेभेन्यूहरू दिएको छ होइन। अब यो क्वेसन दिने स्टाइल चाहिँ ठ्याक्कै 2024 को जस्तै छ। हामीले 2024 को क्वेसन चाहिँ अगाडि सल्भ गरिसकेको छौँ। तपाईँले हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है। त्यस पछाडि यता हामीलाई कन्ट्रिब्युसन मार्जिन पनि दिएको छ। अनि यहाँनिर चाहिँ जोइन्ट फिक्स्ड कस्ट मात्रै दिएको रहेछ। अगाडिको 2024 को क्वेसनमा चाहिँ हामीलाई त्यो प्रोडक्ट वाइज फिक्स कस्ट पनि दिएको थियो। तपाईँले हेर्नुभयो भने यहाँनिर हामीलाई प्रोडक्ट वाइज कति कति फिक्स कस्ट लागेको छ त्यो पनि दिएको थियो। तर यो क्वेसनमा चाहिँ जोइन्ट फिक्स कस्ट मात्रै दिएको रहेछ, प्रोडक्ट वाइज फिक्स कस्ट चाहिँ दिएको छैन रहेछ है। त्यस पछाडि यहाँ तल हामीलाई यो एलपिपीको लागि र मेटेरियल र लेबरको कन्सट्यान्ट दिएको छ। अनि रिकर्ड नम्बर 1 मा ओभरअल बिपी रुपिजमा निकाल भनेको छ, अनि युनिट्समा पनि निकाल भनेको छ। त्यस पछाडि BEP rupees and units of each product भन्दैछ। हो, यो कुरा पनि सोधेको रहेछ, त्यही भएर तपाईँलाई अलिकति समस्या आएको होला है। यहाँनिर चाहिँ हामीले सुरुमा यो रिकर्ड नम्बर 1 मा चाहिँ यसले ओभरअल बिपी निकाल भन्यो होइन, यो कम्बाइन्ड रूपमा ओभरअल बिपी निकाल भनेको छ। अनि यहाँ दोस्रो नम्बरमा चाहिँ इच प्रोडक्टको पनि के, प्रोडक्ट ए को पनि बिपी कति हुन्छ, प्रोडक्ट बी को पनि बिपी कति हुन्छ, हो त्यो पनि निकाल्नु पर्यो कि। यहाँ चाहिँ प्रोडक्ट वाइज पनि निकाल्नु पर्यो, ओभरअल पनि निकाल्नु पर्यो। एक नम्बरमा चाहिँ ओभरअल बिपी निकाल्नु पर्यो होइन, कति प्रोडक्ट चाहिँ बेच्यो भने ए र बीको कति प्रोडक्ट बेच्यो भने ओभरअल रूपमा कति बेच्यो भने कम्पनीलाई फाइदा पनि हुँदैन घाटा पनि हुँदैन, त्यो निकाल भनौँ। अनि प्रोडक्ट वाइज पनि निकाल भनौँ कि प्रोडक्ट ए को बिइपीको लागि चाहिँ कति प्रोडक्ट बिक्री गर्नुपर्छ अनि बीको लागि कति गर्नुपर्छ, त्यो प्रोडक्ट वाइज पनि भनेको छ कि, भनेको इन्डिभिजुअली पनि हामीले यहाँनिर निकालिदिनु पर्ने छ। यो अलिकति फरक टाइपको रहेको छ। अनि 3 नम्बरमा त एलपिपीकै कुरा भयो। 4 नम्बरमा यहाँनिर अलिकति फरक सोधेको रहेछ। यहाँनिर पनि ओभरअल बिइपी नै निकाल भन्दैछ। यहाँ पनि यो अप्टिमल प्रोफिटेबिलिटी सेल्स मिक्सलाई चाहिँ प्रयोग गरेर यो बिपी निकाल भन्दैछ। अनि 5 नम्बरमा त्यो जुन रिजल्टहरू आएको छ त्यो रिजल्टलाई चाहिँ कमेन्ट गर भन्दैछ है त। ल, अलिकति फरक टाइपको क्वेसन रहेछ। अरू क्वेसन्सहरू त लगभग सेम सेम नै छ, यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन रहेछ। अब आज चाहिँ हामी यो क्वेसनलाई सल्भ गर्न सिक्नेछौँ है त। अब सबैभन्दा सुरुमा हामी रिक्वायर्ड नम्बर 1 कै सोल्युसन गर्छौँ। रिक्वायर्ड नम्बर 1 मा हामीलाई यसले ओभरअल बिपी निकाल भनेको छ होइन, त्यही भएर हामी सबैभन्दा सुरुमा ओभरअल बिपी निकाल्छौँ है। यो क्यालकुलेसन अफ ओभरअल बिपी भनौँ, overall BEP in unit. सुरुमा युनिट्समा निकालौँ, युनिट्समा निकालिसके पछाडि हामीलाई रुपिजमा निकाल्न सजिलो हुन्छ है त। अब ओभरअल बिपी इन युनिट्स निकाल्नको लागि हामीले कुन फर्मुला युज गर्नु पर्यो त? Total fixed cost divided by weighted average CMPU भन्ने हामीले फर्मुला युज गर्नु पर्यो। वेटेड एभरेज सिएमपियु भन्ने हामीले फर्मुला युज गर्नु पर्यो। अब टोटल फिक्स कस्टमा हामीलाई यहाँनिर चाहिँ जोइन्ट वाइज फिक्स कस्ट मात्रै दिएको छ, प्रोडक्ट वाइज दिएको छैन। अब जे दिएको छ त्यही राख्ने हो हामीले होइन। टोटल फिक्स कस्ट भनेर कति दिएको छ हेर्नु त। टोटल फिक्स कस्ट भनेर चाहिँ 1,44,000 दिएको छ, हामीले यही राखिदिनु पर्यो। 1,44,000 मैले यहाँनिर राखिदिएँ, 1,44,000। त्यस पछाडि अब हामीलाई चाहियो weighted average CMPU। Weighted average CMPU चाहिँ हामीलाई क्वेसनले दिँदैन, हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामी अलिकति तलतिर वर्किङ नोटमा, यहाँनिर वर्किङ नोटमा चाहिँ वेटेड एभरेज सिएमपियु क्यालकुलेसन गर्छौँ। Calculation of weighted average CMPU भन्छौँ। वेटेड एभरेज सिएमपियु चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा प्रोडक्ट भनेर लेख्नु पर्यो। यहाँनिर प्रोडक्ट हामीसँग दुईवटा प्रोडक्ट छ, एउटा ए भन्ने प्रोडक्ट छ, अर्को चाहिँ बी भन्ने प्रोडक्ट छ। त्यस पछाडि हामीलाई चाहियो सिएमपियु चाहियो। अनि अर्को भनेको हामीलाई सेल्स मिक्स अथवा मिक्स रेसियो चाहियो है, मिक्स रेसियो चाहियो। अनि यो दुईटालाई हामीले मल्टिप्लाई गर्नु पर्यो, सिएमपियु इन्टु मिक्स रेसियोलाई मल्टिप्लाई गरेर जोडिसके पछाडि हामीहरूको वेटेड एभरेज सिएमपियु आउँछ है। अब यो सिएमपियु कसरी आउँछ भन्ने कुरा हामीलाई थाहा छ। सिएमपियु हामीले दुई तरिकाबाट निकाल्न सक्छौँ। पहिलो तरिका भनेको एसपिपियुमा भिसिपियु घटाएर निकाल्न सकिन्छ। अर्को तरिका भनेको चाहिँ त्यो कन्ट्रिब्युसन मार्जिनलाई सेल्स युनिटले भाग गरेर पनि निकाल्न सक्छौँ है। मेनली हामीले यो दुईवटा तरिका चाहिँ युज गर्दै आएको छौँ, अरू अरू विभिन्न तरिकाबाट पनि निकाल्न चाहिँ सकिन्छ। ल, अब हेर्नु त, यहाँनिर हामीले कसरी निकाल्न सक्छौँ। हामीलाई के दिएको छ? कन्ट्रिब्युसन मार्जिन दिएको छ यहाँनिर है। कन्ट्रिब्युसन मार्जिन दिएकै छ। 1,32,000लाई हामीले के गर्नु पर्यो त? सेल्स युनिटले भाग गर्नु पर्यो है। 1,32,000, 1,32,000, 1,32,000 भागा यसको सेल्स युनिट कति छ? यसको सेल्स युनिट भनेको हामीलाई दिएको छ यहाँनिर 6,000 हो। यो 6,000ले भाग गरिदिनु पर्यो। 6,000ले डिभाइड गर्दाखेरि कति आउँछ? यो 22 आउने रहेछ। यसको 22 आउँछ। यो ए को चाहिँ 22 आउँछ सिएमपियु। बीको चाहिँ कति आउँछ? बीको निकाल्नको लागि बीको कन्ट्रिब्युसन मार्जिनलाई हामीले यसको सेल्स युनिटले भाग गरिदिनु पर्यो। बीको कन्ट्रिब्युसन मार्जिन भनेको 1,12,000 छ। 1,12,000लाई यसको सेल्स युनिटले भाग गरिदिनु पर्यो। यसको सेल्स युनिट भनेको 4,000 छ होइन। 4,000ले भाग गरिदिनु त्यसलाई कति आउँछ? यो भनेको 1,12,000, 1,12,000 भागा 1,12,000 भागा 4,000 गर्दाखेरि यो आउँछ 28 रुपियाँ। ल, यसको 22 रुपियाँ सिएमपी आयो, यसको 28 आयो। अब हामीलाई चाहियो मिक्स रेसियो। मिक्स रेसियो निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? जम्मा 10,000 छ, टोटल सेल्स 10,000 छ। 10,000 मध्ये एको भाग 6,000 छ भनेपछि एको रेसियो कति भयो? एको रेसियो भनेको 6,000 का मुनि 10,000 भयो है। एको रेसियो भनेको कति भयो त? एको रेसियो भनेको 6,000 का मुनि 10,000 चाहिँ एको रेसियो भयो। अब यसलाई हामीले अझै सजिलोको लागि यो तिनवटा जिरो तिनवटा जिरो काट्न सक्छौँ। अनि यो 6लाई 2ले भाग गर्दाखेरि 3 हुन्छ, अनि 10लाई 2ले भाग गर्दाखेरि 5 हुन्छ। 3/5 चाहिँ यसको मिक्स रेसियो भयो है। त्यसै गरी हामीले अर्कोको पनि निकाल्न सक्छौँ। यसको 4,000 छ, 4,000को पनि 10,000 गर्नु पर्यो। यो टोटलमा यो 4,000 छ एउटाको बीको, अनि जम्मा ए र बी गरेर 10,000 छ। यहाँबाट पनि यसको रेसियो हामीले निकाल्न सक्छौँ। यो निकाल्नको लागि यो तिनवटा जिरो तिनवटा जिरो काट्यो, 4लाई 2ले काट्दाखेरि 2 दुना 4, अनि 10लाई काट्दाखेरि 2 पञ्च 10। यसरी यसको मिक्स रेसियो चाहिँ 2/5 आउँछ है। यसरी हामीले मिक्स रेसियो निकाल्नु पर्यो। अब यो अनि यो मल्टिप्लाई गरेर यहाँ राख्ने, यो र यो मल्टिप्लाई गरेर यहाँ राख्ने, दुइटालाई जोड्नु पर्यो होइन त। हेर्नु त, यो कति आउँछ? 22 इन्टु 3 गर्नु पर्यो अनि डिभाइडेड बाई 5 गर्नु पर्यो। कति आउँछ? 22 इन्टु 3, 22 इन्टु 3 गर्दाखेरि 66 आउँछ। 66लाई 5ले भाग गर्दाखेरि यो आउँछ हामीहरूको 13.2। र यो हामीहरूको 13.2 आयो। यो र यो मल्टिप्लाई गर्दाखेरि 13.2 आउँछ। अब यो र यो मल्टिप्लाई गर्नु पर्यो, 22 इन्टु 2 गर्ने अनि त्यसलाई डिभाइडेड बाई 5 गर्ने। यो गर्दाखेरि हामीहरूको 11.2 आउँछ है, 11.2 आउँछ। यसलाई नै हामी वेटेड एभरेज सिएमपियु भनेर भन्छौँ है। अब यो 11.2 प्लस 13.2 गर्दाखेरि यो आउँछ हामीहरूको 24.4, 24.4 हामीहरूको वेटेड एभरेज सिएमपियु आउँदो रहेछ। अब यही वेटेड एभरेज सिएमपियुलाई हामीले माथि लगेर राख्नु पर्यो। 24.4 चाहिँ हामीहरूको वेटेड एभरेज सिएमपियु रहेछ। अब यसले भाग गरिदिनु पर्यो। 1,44,000, 1,44,000 डिभाइडेड बाई 24.4 गर्दाखेरि यो आउँछ 5901.63 आउने रहेछ है। यो 5901.63 आउँछ। यसलाई मैले राउन्ड फिगरमा गरेर 5902 युनिट्स बनाइदिएँ है त। ल, यसरी हामीले ओभरअल ब्रेक इभन पोइन्ट चाहिँ निकाल्यौँ युनिट्समा। अब यसमा हामीलाई रुपिजमा पनि निकाल भनेको छ क्वेसनले। हेर्नु त, यहाँनिर रुपिजमा पनि निकाल भनेको छ कि छैन त? ओभरअल बिपी रुपिजमा पनि निकाल भनेको रहेछ अनि युनिटमा पनि निकाल भनेको छ। अब हामीले के गर्न सक्छौँ भनेदेखि यसलाई चाहिँ हामीले रुपिजमा पनि निकाल्नु पर्यो। रुपिजमा निकाल्ने यसको छुट्टै फर्मुला छ, त्यही फर्मुला हामीले युज गरिदिनु पर्यो है। हेर्नु त, ओभरअल बिपी इन रुपिज भन्ने यहाँनिर overall BEP in rupees भन्ने यो हामीले फर्मुलाको क्लासमा डिस्कस गरिसकेको छौँ है। ओभरअल बिपी इन रुपिज निकाल्नको लागि फर्मुला भनेको total FIXD, total fixed cost divided by के? Total fixed cost divided by हामीहरूको weighted average CM ratio, weighted average CM ratio अथवा यसलाई हामी पिबी रेसियो पनि भन्छौँ। सिएम रेसियो भने पनि एउटै, पिबी रेसियो भने पनि एउटै। वेटेड एभरेज सिएम रेसियो अथवा वेटेड एभरेज पिबी रेसियो, यसले चाहिँ भाग गर्नु पर्यो। अब टोटल फिक्स कस्ट हामीलाई थाहा छ। टोटल फिक्स कस्ट भनेको जम्मा कति आएको छ? 1,44,000 छ। 1,44,000 भनेको टोटल फिक्स कस्ट छ।
अनि अब हामीलाई चाहियो वेटेड एभरेज सिएम रेसियो। अनि यो क्यालकुलेसन गर्ने पनि फर्मुला छ फेरि हैन, वेटेड एभरेज सिएम रेसियो पनि क्यालकुलेसन गर्ने फर्मुला छ। वर्किङ नोटमा calculation of weighted average CM ratio भनौँ, सिएम रेसियो। यो क्यालकुलेसन गर्ने फर्मुला के छ भन्नु त, यो क्यालकुलेसन गर्नको लागि टोटल कन्ट्रिब्युसन मार्जिनलाई केले भाग गर्नु पर्यो, टोटल कन्ट्रिब्युसन मार्जिनलाई टोटल सेल्सले हामीले भाग गरिदिनु पर्यो। टोटल कन्ट्रिब्युसन मार्जिन कति छ हेर्नु त, टोटल कन्ट्रिब्युसन मार्जिन कति दिएको छ यहाँ, टोटल कन्ट्रिब्युसन मार्जिन पछाडितिर छ हेर्नु ल। टोटल कन्ट्रिब्युसन मार्जिन भनेको 2,44,000 छ, अनि टोटल सेल्स भनेको कति छ, यो 2,44,000 भयो। टोटल सेल्स भनेको यहाँ छ, टोटल सेल्स भनेको 5,40,000 छ। 2,44,000 भागा 5,40,000 गर्ने, यसरी हामीहरूको वेटेड एभरेज सिएम रेसियो आउँछ। यो हामीले निकाल्नु पर्यो। वेटेड एभरेज सिएम रेसियो कति हुन्छ, भाग गर्नु त, 2,44,000लाई 5,40,000ले भाग गर्दाखेरि यो कति आउँछ भनेदेखि यो 0.45 समथिङ समथिङ आउँदो रहेछ हेर्नु त, यो यति आउँछ है। अब तपाईँहरूले यहाँनिर फ्र्याक्सनमै राखेर हिसाब गर्नुभयो भने चाहिँ एन्सर ठ्याक्कै मिल्छ ल। यसरी तपाईँले यो पोइन्टमा राख्नुभयो भने कि त यो सबै राख्नु पर्यो पोइन्टको होइन, कि त यो सबै भ्यालु राख्नु पर्यो पोइन्टको। त्यो अब सबै भ्यालु राख्नु भएन, दुईवटा मात्रै राख्नुभयो भने एन्सरमा अलिकति डिफ्रेन्ट आउन सक्छ कि, अलिक धेरै नै डिफ्रेन्स आउन सक्छ। त्यही भएर तपाईँले फ्र्याक्सनमा राखेर गर्नुभयो भने सजिलो हुन्छ। त्यसको लागि यो तिनवटा जिरो तिनवटा जिरो मैले काटिदिएँ, अनि अब यसलाई मैले नकाटिकन राखिदिएँ ल। 244, 244का मुनि 540, यति नै मैले लगेर त्यहाँनिर राखिदिएँ ल। यसलाई तपाईँले अझै छोटो पनि बनाउन सक्नुहुन्छ नि त काटेर, मैले चाहिँ यति नै राखिदिएँ ल। यहाँनिर 244 डिभाइडेड बाई 540 नै राखिदिएँ ल। यसरी तपाईँले फ्र्याक्सनमै राखेर गर्नुभयो भने अलि एन्सर चाहिँ एकुरेट आउँछ है। यसलाई पोइन्टमा राख्नुभयो भने चाहिँ कि त सबै राख्नु पर्यो अनि मात्रै एन्सर एक्ज्याक्टली मिल्छ, नत्र अलिअलि तलमाथि चाहिँ हुन्छ है त। ल यसरी हामीले गर्नु पर्यो। अब यति गरिसके पछाडि हामीले के गर्नु पर्यो भनेदेखि 1,44,000लाई भाग गरिदिनु पर्यो। 1,44,000लाई भाग गर्दाखेरि कति आउँछ त्यो हामीले लेख्नु पर्यो ल। 1,44,000लाई हामीले भाग गरिदिनु पर्यो। 1,44,000लाई यसले भाग गर्दाखेरि कति आउला, यसले भाग गर्दाखेरि झन्डै कति आउँछ भनेदेखि 1,44,000लाई भाग गर्दाखेरि यो 3,18,689 आउँछ है। 3,18,000, यो भनेको आरएस 3,18,689को आसपासमा आउँछ है त। यति भ्यालु चाहिँ आउँछ ल। तपाईँले यसरी यो फ्र्याक्सनमा राख्नु भएन, यहाँको पोइन्ट राख्नुभयो भने चाहिँ अलिकति एन्सरमा धेरै नै ग्याप आउँछ है। त्यही भएर मैले यहाँनिर यो फ्र्याक्सनमा राखिदिएको छु। यसरी फ्र्याक्सनमा राख्यो भने चाहिँ किताबको एन्सरसँग त्यो जुन हामीलाई ओल्ड is गोल्डमा एन्सर दिएको हुन्छ नि, हो त्योसँग चाहिँ लगभग लगभग मिल्छ है। यहाँनिर अलिकति हामीको डिफ्रेन्स चाहिँ आएको छ, आउन चाहिँ 3,18,689कै आसपासमा आउँछ ल यो। त्यसरी हाम्रो यसरी फ्र्याक्सनमा राख्यो भने चाहिँ सेम एन्सर मिल्ने हो होइन। तर अब तपाईँहरूले फ्र्याक्सनमा राख्नु भएन, पोइन्टमा राख्नुभयो भने, जस्तो यो पोइन्टमा राख्नुभयो भने त्यति एन्सर आउँदैन कि, यो तपाईँले बुझ्नु ल। यो मैले तपाईँलाई भनिदिएँ, अगाडि नै जानकारी गराइदिएँ। तपाईँले भरे क्यालकुलेसन गर्दाखेरि यदि त आउँदैन त कहाँबाट आयो कसरी आयो भनेर कमेन्ट नगर्नु होला। मैले तपाईँलाई त्यही भएर अहिले नै यहाँनिर जानकारी गराइदिएँ है त। ल अब हामीहरूको वेटेड एभरेज सिएम रेसियो पनि हामीले निकाल्नु पर्यो, अनि यो निकालिसके पछाडि रुपिजमा पनि त्यसलाई क्यालकुलेसन गरिदिनु पर्यो ल। यसरी तपाईँले यो रेकर्ड नम्बर 1 को सोल्युसन गरिदिनु पर्यो। अहिलेसम्म हामीले जति पनि क्वेसन्सहरू सल्भ गरेको थियौँ त्यहाँ चाहिँ हामीलाई बिपी रुपिजमा निकाल्नु भनेको थिएन कि, तर यसमा चाहिँ रुपिजमा निकाल भनेको रहेछ। अब तपाईँले निकाल्दाखेरि यो तरिकाबाट निकाल्नु पर्ने हुन्छ है त। ल I hope तपाईँले यो बुझ्नुभयो होला, त्यस्तो अप्ठ्यारो केही पनि थिएन, अलिकति नौलो कुरो चाहिँ नौलो कुरो हो। अब हामी अर्को क्वेसनतिर जान्छौँ ल, अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसन पनि सजिलै छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। ल अब हामी रिक्वायर्ड नम्बर 2 तिर जाउँ। रिक्वायर्ड नम्बर 2 मा हामीलाई के भनेको थियो यो क्वेसनले, यो रिक्वायर्ड नम्बर 2 तिर हामी पुग्यौँ। रिक्वायर्ड नम्बर 2 मा के भनेको छ हेर्नु त। रिक्वायर्ड नम्बर 2 मा चाहिँ हामीलाई इच प्रोडक्टको भनिरहेको थियो होइन। हेर्नु त, रिक्वायर्ड नम्बर 2 मा चाहिँ के भन्दै थियो, बिपी रुपिसमा निकाल अरे, अनि युनिटमा पनि निकाल भन्दैछ इच प्रोडक्टको, भनेको प्रोडक्ट ए को पनि निकाल्नु पर्यो, प्रोडक्ट बी को पनि निकाल्नु पर्यो। हामीले के गरिदिनु पर्यो भनेदेखि प्रोडक्ट वाइज निकालिदिनु पर्यो कि। अब अघि चाहिँ हामीले ओभरअल बिपी निकालेको हो, ओभरअल बिपी निकालेको हो, युनिटमा पनि निकाल्यौँ, रुपिसमा पनि निकाल्यौँ। अब चाहिँ प्रोडक्ट वाइज निकालिदिनु पर्यो। प्रोडक्ट ए को बिपी कति हुन्छ युनिटमा त्यो निकालिदिनु पर्यो, अनि प्रोडक्ट बी को बिपी कति हुन्छ त्यो निकालिदिनु पर्यो, युनिटमा पनि निकालिदिनु पर्यो, रुपिजमा पनि निकालिदिनु पर्यो है त। ल अब हामी दुइटैको बिपी पनि क्यालकुलेसन गर्छौँ, यहाँनिर युनिटमा पनि क्यालकुलेसन गर्छौँ, रुपिजमा पनि क्यालकुलेसन गर्छौँ। ल यहाँनिर BEP in rupees and in units of each product भनौँ। हामीले दुइटै प्रोडक्ट चाहिँ निकालिदिनु पर्यो। सुरुमा हामीले बिपी इन रुपिज निकालौँ ल, अथवा युनिटमा निकाल्दा पनि हुन्छ। बिइपी इन युनिट चाहिँ निकालौँ न सुरुमा, बिइपी इन युनिट चाहिँ निकालौँ ल, बिइपी इन युनिट्स निकालौँ। सुरुमा हामी प्रोडक्ट ए को निकालौँ ल, फर प्रोडक्ट ए भन्ने प्रोडक्ट ए को निकाल्नु पर्यो। अब यो बिपी इन युनिट्स निकाल्नको लागि नि हामीले त्यही ओभरअल बिपीलाई नै भाग लाउने हो क्या, तिनीहरूको रेसियो अनुसार हामीले ओभरअल बिपीलाई नै भाग लाउने हो। हेर्नु त, जम्मा ओभरअल बिपी कति आएको थियो? जम्मा ओभरअल बिपी भनेको 5902 आएको थियो नि होइन। जम्मा ओभरअल बिपी भनेको 5902 आएको छ नि त। यो भनेको प्रोडक्ट ए र प्रोडक्ट बी दुवैको हो, दुवैको मिक्स छ यहाँनिर होइन। यो त ओभरअल रूपमा बिपी आएको हो नि त। हो यही ओभरअल बिपीलाई हामीले प्रोडक्ट ए को भागमा कति छ र बी को भागमा कति छ त, हो त्यही हामीले यहाँनिर छुट्याइदिनु पर्ने हुन्छ है त। यिनीहरूको रेसियो अनुसार, यिनीहरूको रेसियो कति कति छ त? रेसियो भनेको यहाँनिर दिएकै छ, सेल्सको रेसियो अनुसार चाहिँ हामीले भाग लगाइदिनु पर्यो। ल हेर्नु त, यो भनेको कति छ? 5902 छ। हो यो 5902 मध्ये ए को भाग कति, बी को भाग कति त? त्यो ओभरअल रूपमा चाहिँ 5902 हो, यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। ओभरअल रूपमा चाहिँ यति हो कि दुइटै प्रोडक्टको यति हो। अब त्यो मध्ये ए को भाग कति, बी को भाग कति, त्यो हामीले यहाँनिर भाग लगाइदिनु पर्यो। त्यसको लागि 5902 इन्टु होइन, इन्टु जम्मा यिनीहरूको मिक्स रेसियो कस्तो छ, मिक्स रेसियो हेर्नु ल, युनिटवाला हेर्नु है, मिक्स रेसियो कस्तो छ त। हामी यहाँनिर युनिटलाई चाहिँ भाग लाउँदैछौँ नि, त्यही भएर युनिटवाला हेर्नु है। जम्मा 6000 ए को हो, कति मध्ये? 10,000 मध्ये, भनेपछि ए को भाग 6000 हो, कति मध्ये? 10,000 मध्ये हो कि होइन, 10,000 मध्ये हो। भनेपछि यसरी गर्दाखेरि ए को भाग आउँछ। अनि बी को निकाल्नको लागि फर प्रोडक्ट बी, बी को निकाल्नको लागि 5902 ओभरअलमा ए बी को भाग कति हो? बी को भाग भनेको हेर्नु त, बी को भाग भनेको 4000 हो कि होइन? कति मध्ये 4000 त? 10,000 मध्ये 4000 भनेपछि यहाँ 4000 डिभाइडेड बाई 10,000 गर्नु पर्यो। यसरी गर्दाखेरि चाहिँ बी को भाग आउँछ है त। यसरी तपाईँहरूले चाहिँ यसलाई चाहिँ युनिट वाइज चाहिँ के गर्नुपर्ने हुन्छ त? युनिट वाइज चाहिँ छुट्याइदिनु पर्ने हुन्छ। 5902 इन्टु 6000 डिभाइडेड बाई 10,000 गर्दाखेरि यो कति आउँछ भनेदेखि 3541.2 आउने रहेछ है। 3541.2 आयो। त्यस पछाडि यतातिर कति आउँछ त? यतातिर भनेको 5902 इन्टु 4000 डिभाइडेड बाई 10,000 गर्दाखेरि यो भनेको 2360.8 आउने रहेछ। दुई तिन 2360.8 आउँछ। यो युनिट्समा हामीले निकालेको ल। ल यसरी चाहिँ तपाईँहरूले प्रोडक्ट वाइज चाहिँ बिपी निकाल्न सक्नुहुन्छ। ओभरअल बिपीलाई नै हामीले छुट्याइदिनु पर्ने हो कि, त्यसको लागि यिनीहरूको रेसियो अनुसार हामीले जानु पर्यो। यो चाहिँ हामीहरूको बिइपी इन युनिट्स आयो, इच प्रोडक्टको आयो नि त, इच प्रोडक्टको आयो। अब बिइपी इन रुपिज निकालिदिउँ। बिइपी इन रुपिज भन्ने, बिइपी इन रुपिज भन्ने, बिइपी इन रुपिज भन्ने, यो पनि सुरुमा हामीले फर प्रोडक्ट ए भन्ने, प्रोडक्ट ए को निकाल्नु पर्यो। अब यो चाहिँ हामीले त्यो रुपिजमा निकालेको थियौँ नि ओभरअल बिपी, त्यसलाई नै भाग लगाइदिनु पर्ने हो क्या। कति कति निकालेको थियौँ हेर्नु त, जम्मा कति आएको थियो? ओभरअल बिपी कति आएको थियो? 3,18,689, 3,18,689 होइन, 3,18,689 आएको थियो। यसलाई हामीले अब प्रोडक्ट ए को भागमा कति पर्छ, बी को भागमा कति पर्छ त्यो छुट्याउने हो नि त। त्यही भएर यसको रेसियोबाट जानु पर्यो। हेर्नु ल, अघि हामीले युनिटलाई छुट्याउँदाखेरि युनिटबाट गयौँ होइन, युनिटलाई छुट्याउँदाखेरि युनिटबाट गयौँ कि गएनौँ? युनिटलाई छुट्याउँदाखेरि हामीले युनिटबाट गयौँ, यहाँबाट रेसियो लियौँ नि त, 6000 कमाउने 10,000 गऱ्यौँ ए को लागि, बी को लागि 4000 कमाउने 10,000 गऱ्यौँ। अब रुपिजलाई हामीले छुट्याउँदाखेरि रुपिजबाटै रेसियो लिनु पर्यो। हेर्नु त, रुपिजबाटै रेसियो लिँदाखेरि जम्मा 3 लाख छ, ए को 3 लाख छ, ए र बी गरेर टोटल यो 5,40,000 मध्ये, 5,40,000 मध्ये ए को भाग 3 लाख हो भनेपछि ए को 3 लाख हो जम्मा सेल्स। कति मध्ये त 5,40,000 मध्ये हो कि होइन, 5,40,000 मध्ये हो भनेपछि यहाँबाट यिनीहरूको रेसियो आउँछ है। अनि यसरी डिभाइड गरिदिनु, यसरी चाहिँ भाग लगाइदिनु पर्यो। त्यस पछाडि फर प्रोडक्ट बी भन्नु पर्यो। 3,18,689 इन्टु, हेर्नु त बीको कति सेल्स छ, 2,40,000 छ नि त, 2,40,000 छ। कति मध्ये 2,40,000 हो, जम्मा 5 लाख मध्ये 2,40,000 हो। यसरी हामीले यहाँनिर चाहिँ के गरिदिनु पर्यो त, यिनीहरूलाई यो प्रोडक्ट वाइज चाहिँ हामीले निकालिदिनु पर्ने हुन्छ। ल यो पनि क्यालकुलेसन गरिदिउँ कति आउँछ। यो भनेको 3,18,689, 689 इन्टु अब यो अलिकति सजिलोको लागि यो काट्दैन मैले, चारवटा जिरो, यो चारवटा जिरो काट्दै 30 बाई 54 भनेपछि 30 डिभाइडेड बाई 54 गर्दाखेरि यो आउँछ 177,049, 177,049 आयो। ल 177,049.44 पनि आउँछ, त्यो मैले लेखिनँ होइन। र यो भनेको रुपिजमा आएको है। अब यो पनि निकाल्नु पर्यो। 3,18,689 इन्टु, यहाँ पनि सजिलोको लागि चारवटा जिरो चारवटा जिरो काटिदिउँ, इन्टु 24 डिभाइडेड बाई 54 गर्दाखेरि यो आउँछ 1416640 बनाइदिएँ। ल मैले 640 बनाइदिएँ, यति आउँछ आउन चाहिँ, तर मैले यो 0.5 भन्दा माथि चाहिँ त्यही भएर यहाँनिर एक बढाएर लेखिदिएँ। ल यसरी चाहिँ हामीले यो रुपिजमा निकाल्नु पर्यो। यो प्रोडक्ट वाइज बिपी आयो। ल प्रोडक्ट वाइज बिपी आयो हो। तपाईँलाई यहीँनिर कन्फ्युजन भएको होला। अब अरू त सिमिलर सिमिलर छ, एलपिपीको प्रब्लम गर्ने कुराहरू यहाँनिर सिमिलर छ। त्यस पछाडि अरू अरू प्रब्लमहरू तपाईँले गर्न सक्नुहुन्छ अब सक्नु चाहिँ, तर पनि अब यो क्वेसन गर्न थालिसके पछाडि म यसलाई कम्प्लिट चाहिँ गरिदिन्छु है त। ल रिक्वायर्ड नम्बर 2 को तपाईँले यसरी गर्नुपर्ने हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। अब हामी रिक्वायर्ड नम्बर 3 मा जान्छौँ है। रिक्वायर्ड नम्बर 3 मा के भन्दैछ हेर्नु त। ल यहाँनिर हेर्नु त, रिक्वायर्ड नम्बर 3 मा के भन्दैछ, use of linear programming model to maximize profit under constraint भन्दैछ। जुन हामीलाई कन्स्ट्रेन्ट दिएको छ नि माथि, हो यो कन्स्ट्रेन्टहरूमा चाहिँ हामीले एलपिपी यो लिनियर प्रोग्रामिङ मोडललाई चाहिँ प्रयोग गरेर प्रफिटलाई चाहिँ कसरी म्याक्सिमाइज गर्न सकिन्छ त्यो कुरा चाहिँ हामीले यहाँनिर देखाइदिनु पर्ने हुन्छ है त। The use of LPP for profit maximization भनौँ है, use of LPP for profit maximization, use of LPP for profit maximization भनौँ, use of LPP for profit maximization भनौँ। ल अब सुरुमा हामीले प्रोडक्ट यो एउटा प्रोडक्टलाई एक्स मान्नुपर्ने हुन्छ, अर्को प्रोडक्टलाई चाहिँ वाइ मान्नुपर्ने हुन्छ। जहिले पनि हामीले एलपिपीको प्रब्लम गर्दै गर्दाखेरि चाहिँ एउटा प्रोडक्टलाई हामीले एक्स मान्नु पर्यो, अर्को प्रोडक्टलाई चाहिँ वाइ मान्नुपर्ने हुन्छ है। एक्स र वाइ किन मान्ने भनेदेखि भरे हामीले ग्राफमा प्लट गर्नुपर्ने हुन्छ नि त। ग्राफमा देखाउँदाखेरि चाहिँ एकतिर एक्सको ग्राफ हुन्छ, अर्कोतिर वाइको ग्राफ हुन्छ नि त। ग्राफ बनाउँदाखेरि जहिले पनि एक्स एक्सिस हुन्छ एउटा, अर्को why axis हुन्छ। त्यही भएर हामीले यो एलपिपीको प्रब्लम गर्दै गर्दाखेरि चाहिँ एउटा प्रोडक्टलाई एक्स मान्नु पर्यो, अर्को प्रोडक्टलाई चाहिँ वाइ मान्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँनिर लेट गर्दै let product A B be x, यसलाई चाहिँ हामीले एक्स मानिदिउँ, and product B be Y, ल यसलाई चाहिँ मैले वाइ मानिदिएँ है। प्रोडक्ट एलाई चाहिँ मैले एक्स मानिदिएँ, प्रोडक्ट बीलाई चाहिँ मैले वाइ मानिदिएँ। यसरी हामीले मान्नुपर्ने हुन्छ। अब त्यति मानिसके पछाडि हामीले यहाँनिर प्रोडक्ट भनेर लेख्ने, PRODUCT product भनेर लेखिने। प्रोडक्ट एउटा प्रोडक्ट हामीहरूको एउटा एक्स भन्ने प्रोडक्ट भयो, यो एक्स भनेको खासमा ए हो, अनि अर्को हामीले वाइ मानेको छौँ, वाइ भनेको खासमा बी हो। अनि यतातिर हामीले कन्सटेन्ट लेख्नु पर्यो, कन्सटेन्ट भनेर हामीले लेख्नु पर्यो। त्यस पछाडि यहाँनिर हामीलाई कन्सटेन्टहरू के के दिएको छ त, एउटा मेटेरियलको कन्सटेन्ट छ, अर्को भनेको लेबरको कन्सटेन्ट छ। त्यही भएर हामीले यहाँनिर मेटेरियल भनेर लेख्ने, त्यस पछाडि अर्को ठाउँमा हामीले लेबर भनेर लेख्ने। अनि यहाँनिर हामीले प्रफिटलाई म्याक्सिमाइजेसन गर्नुपर्ने हो। प्रफिटलाई म्याक्सिमाइजेसन गर्नु भनेको चाहिँ सिएमपियुलाई म्याक्सिमाइजेसन गर्ने हो, त्यही भएर यहाँनिर सिएमपियु भनेर लेखिदिने। अब यो प्रोडक्ट एक्सको अथवा प्रोडक्ट ए को एउटा युनिट बनाउनको लागि चाहिँ कति युनिट मेटेरियल प्रयोग भएको छ त्यो लेख्नु पर्यो। अनि यहाँनिर पनि लेख्नु पर्यो लेबरको लागि कति घन्टा लेबर प्रयोग हुन्छ त्यो लेख्नु पर्यो। यहाँनिर पनि वाइको एउटा प्रोडक्ट बनाउनको लागि कति घन्टा लेबर प्रयोग हुन्छ त्यो हामीले लेख्नु पर्यो। अनि सिएमपियु पनि लेख्नु पर्यो है त।
अब यो सिएमपियु हामीले अगाडि नै क्यालकुलेसन गरिसकेको छौँ। सिएमपियु भनेको अगाडि निकाल्दाखेरि 22 र 28 आएको छ, त्यो मैले लेखिदिएँ। 22 छ, यहाँनिर 28 छ, यो मैले लेखिदिएँ। त्यस पछाडि अब यो निकाल्नु पर्यो है, प्रोडक्ट एक्सको एउटा युनिट बनाउनुको लागि अथवा एउटा वस्तु बनाउनुको लागि कति युनिट मेटेरियल प्रयोग हुन्छ त्यो लेख्नु पर्यो यहाँनिर। वाइको लागि पनि लेख्नु पर्यो अनि कति घन्टा लेबरले काम गर्नुपर्छ त्यो पनि लेख्नु पर्यो। अब यो क्यालकुलेसन गर्ने तरिका चाहिँ ठ्याक्कै यो माथिको जस्तै छ। मैले एकदमै डिटेलमा तपाईँलाई माथि बुझाएको छु यो 2024को क्वेसनमा, त्यही भएर तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है। अब यहाँ म तपाईँलाई त्यस्तो डिटेलमा बुझाउँदिनँ, सरसर्ती क्यालकुलेसन गरेर राखिदिन्छु ल। सबैभन्दा सुरुमा के गर्नु पर्यो त, यो 60,000लाई 5ले भाग गरिदिनु पर्यो। 60,000लाई 5ले भाग गर्दाखेरि कति हुन्छ, 60,000 भागा 5 गर्दाखेरि यो आउँछ 12,000 आउँछ। अनि त्यो 12,000लाई 6,000ले भाग गरिदिनु पर्यो। सुरुमा 60,000लाई 5ले भाग गरिदिने, यसरी 60,000लाई 5ले भाग गर्दाखेरि 12,000 आउँछ। अनि यो 12,000लाई माथि 6,000ले भाग गरिदिनु पर्यो, डिभाइडेड बाई 6,000 गर्दाखेरि यो आउँछ 2। भनेपछि यो 2 रहेछ है, यो 2 रहेछ है, यो 2 लेखिदिनु पर्यो है, मेटेरियलको 2 रहेछ। यो एउटा प्रोडक्ट एक्सको अथवा प्रोडक्ट ए को एउटा वस्तु बनाउनको लागि मेटेरियल 2 युनिट चाहिने रहेछ, यसरी निकाल्नु पर्यो। अब अर्कोको लागि कति चाहिन्छ हेर्नु त, अर्कोको लागि कति चाहिन्छ त्यो निकाल्नको लागि हामीले यो 80,000लाई सुरुमा 5ले भाग गरिदिने, 80,000 भागा 5 गर्ने, 80,000 भागा 5 गर्दाखेरि 16,000 आउँछ है। 80,000लाई 5ले भाग गरिदिने, 80,000लाई 5ले भाग गरिदिने, 16,000 आउँछ। यो 16,000 युनिट चाहिँ मेटेरियल प्रयोग भएको रहेछ क्या जम्मा। अब यसलाई प्रोडक्टले भाग गरिदिने, प्रोडक्टले भाग गर्दाखेरि यो आउँछ 4। भनेपछि एउटा प्रोडक्ट बनाउनको लागि चाहिँ 4 युनिट मेटेरियल प्रयोग भएको रहेछ। यसरी हामीले 4 लेखिदिनु पर्यो। त्यस पछाडि यसको कन्स्ट्यान्ट कति छ त, यसको कन्स्ट्यान्ट हामीलाई पछाडि दिएको छ, जम्मा कति मेटेरियल प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ पछाडि दिएको छ है। जम्मा भनेको 48,000 केजी मेटेरियल प्रयोग गर्न सकिँदो रहेछ है। 48,000 केजी चाहिँ मेटेरियल प्रयोग गर्न सकिँदो रहेछ है। जम्मा भनेको 48,000 केजी मात्रै मेटेरियल प्रयोग गर्न सकिँदो रहेछ। अब लेबर हेर्नु त, लेबरको केस पनि सेम त्यही तरिकाबाट जाने, लेबरको केस पनि हामीले सेम त्यही तरिकाबाट जानु पर्यो। जम्मा लेबर कस्ट कति लागेको छ, जम्मा लेबर कस्ट भनेको प्रोडक्ट ए बनाउनुको लागि 1,08,000 लागेको छ। 1,08,000लाई यो एक घन्टाको पैसाले भाग गरिदिनु, 1,08,000 डिभाइडेड बाई 6 गर्दाखेरि यो कति आउँछ, यो भनेको 18,000, 18,000 घन्टा चाहिँ लागेको रहेछ कि एको यो 6,000 प्रोडक्ट बनाउनुको लागि चाहिँ 18,000 घन्टा लागेको छ। भनेपछि 6,000ले भाग गरिदिनु भयो भने एउटा प्रोडक्ट बनाउनुको लागि कति घन्टा लागेको छ भन्ने कुरा आउँछ है। 3 घन्टा लागेको रहेछ, 3 घन्टा लागेको रहेछ। यो 3 यहाँनिर लेखिदिनु पर्यो। त्यसै गरी अर्को पनि निकालिदिनु पर्यो। 48,000लाई 6ले भाग गरिदिनु त, 48,000 भागा 6 गर्दाखेरि यति आउँछ। अनि यसलाई 4,000ले भाग गरिदिनु, डिभाइडेड बाई 4,000 गर्दाखेरि यो 2 आउने रहेछ है। यसरी हामीले निकाल्नु पर्यो। अनि यसको हामीलाई कन्स्ट्यान्ट कति दिएको छ, यसको कन्स्ट्यान्ट भनेको पछाडि छ, जम्मा 36,000 डाइरेक्ट लेबर our, 36,000 direct labour hour चाहिँ प्रयोग गर्न सकिँदो रहेछ। यसरी हामीले लेखिदिनु पर्यो है त। ल, तपाईँले के कुरा बुझिदिनु पर्यो भनेदेखि यो प्रोडक्ट एक्सको चाहिँ अथवा प्रोडक्ट एक्स भनेको ए हो, प्रोडक्ट ए को एउटा वस्तु बनाउनको लागि चाहिँ मेटेरियल 2 केजी लाग्ने रहेछ। अनि प्रोडक्ट why को एउटा वस्तु बनाउनको लागि मेटेरियल 4 केजी लाग्ने रहेछ। अनि लेबर चाहिँ 3 घन्टा लाग्ने रहेछ यसको लागि एउटा वस्तु बनाउन, वाइको लागि चाहिँ 2 घन्टा लाग्ने रहेछ। यसरी हामीले यो मेटेरियल र लेबरको कन्स्ट्यान्ट यहाँनिर राख्नु पर्यो। त्यस पछाडि प्रफिटलाई म्याक्सिमाइजेसन गर्नको लागि हामीले सिएमपियुलाई म्याक्सिमाइजेसन गर्नु पर्यो। सिएमपियु चाहिँ हामीले यहाँनिर राख्नु पर्यो। यसको चाहिँ कन्स्ट्यान्ट हुँदैन है, यो दुईटा मात्रै कन्स्ट्यान्ट छ, यसको चाहिँ कन्स्ट्यान्ट हुँदैन। यसरी हामीले यो टेबल चाहिँ बनाउनु पर्यो। त्यस पछाडि अब यो टेबल बनाइसके पछाडि हामीले एलपिपीलाई चाहिँ फर्मुलेसन गर्नुपर्ने हुन्छ है। यहाँनिर फर्मुलेसन अफ एलपिपी भनौँ, फर्मुलेसन्स अफ एलपिपी भन्नु पर्यो। अब एलपिपीको फर्मुलेसन गर्दाखेरि हामीहरूको अब्जेक्टिभ फङ्सन्स भनेको के हो? अब्जेक्टिभ फङ्सन्स भनेको जहिले पनि प्रफिटलाई म्याक्सिमाइजेसन गर्नुपर्ने हो, त्यही भएर म्याक्सिमाइजेसन अथवा maximize profit is equal to 22 22 लेख्ने, अनि x 22x plus 8y मैले स्मल लेटरमा लेखिदिएँ है। त्यस पछाडि अर्को हामीहरूको सब्जेक्ट टु कन्स्ट्यान्ट, कन्स्ट्यान्टहरू चाहिँ के के हो त, एउटा मेटेरियल कन्स्ट्यान्ट हो, अर्को चाहिँ लेबर कन्स्ट्यान्ट हो। त्यही भएर मेटेरियलको कन्स्ट्यान्ट सुरुमा लेख्नु पर्यो, 2x plus 4y less than or is equal to 48,000 KG होइन, 48,000 केजी। त्यस पछाडि अर्को भनेको 3x, अब यो लेबरको constant 3x plus 2y less than or is equal to 36,000 direct labour hour। यसरी हामीले सब्जेक्ट टु कन्स्ट्रेन्टको पनि बनाउनु पर्यो है। अब यो less than or is equal to किन? किनभने 48,000 केजी मेटेरियलभन्दा धेरै प्रयोग गर्न सकिँदैन, त्यही भएर less than or is equal to। 36,000 direct labour आवरभन्दा धेरै प्रयोग गर्न सकिँदैन, त्यही भएर less than or is equal to। कि त यति नै प्रयोग गर्नु पर्यो कि त योभन्दा कम प्रयोग गर्नु पर्यो नि त, त्यही भएर यसरी हामीले यो बनाउनु पर्यो। यति गरिसके पछाडि अब हामीहरूको अर्को नन नेगेटिभिटी फङ्सन हुन्छ। नन नेगेटिभिटी फङ्सन भनेको चाहिँ x comma y, x comma y greater than or is equal to 0। कि त यो हामीले जिरो बराबरको प्रयोग गर्नु पर्यो कि त हामीले जिरोभन्दा धेरै प्रयोग गर्नुपर्छ नि त। मेटेरियलहरू प्रयोग गर्दाखेरि चाहिँ, लेबरहरू प्रयोग गर्दाखेरि कि त प्रयोगै नगर्नु पर्यो, त्यो भनेको जिरो बराबरको प्रयोग हो, कि त त्योभन्दा धेरै प्रयोग गर्नु पर्यो। यो चाहिँ माइनसमा प्रयोग गरिँदैन क्या, त्यही भएर कि त जिरो बराबर प्रयोग गर्नुपर्छ कि त त्योभन्दा धेरै प्रयोग गर्नुपर्छ। यसलाई हामी नन नेगेटिभिटी फङ्सन्स भन्छौँ कि नेगेटिभमा हुँदैन क्या यो फङ्सन्स चाहिँ। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल, अब यति गरिसके पछाडि हामीले के गर्नु पर्यो भनेदेखि यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ ग्राफिक मेथडबाट। त्यही भएर युज अफ ग्राफिक मेथड भनौँ ल। ल, यहाँनिर युज अफ ग्राफिक मेथड भनौँ, graphic method to solve LPP भनौँ है। ग्राफिकल मेथडबाट चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब हामीले के गर्नु पर्यो यसलाई सल्भ गर्नको लागि? त्यो माथिको चाहिँ हामीहरूको कन्सटेन्टहरू हो नि त, अथवा त्यो माथि चाहिँ अनइक्वालिटीमा छ, त्यसलाई हामीले इक्वालिटीमा चेन्ज गर्नु पर्यो। त्यही भएर यहाँनिर converting above constant, माथिको कन्सटेन्टहरूलाई मात्रै हामीले चेन्ज गर्नु पर्यो है। Converting above constant into equality भन्ने, इक्वालिटीमा चाहिँ चेन्ज गर्नु पर्यो। जुन कन्सटेन्टहरू छ नि, हो त्यो कन्सटेन्टहरूलाई मात्रै चेन्ज गर्ने। कन्सटेन्ट भनेको के के हो त? यो दुईवटा कन्सटेन्ट हो कि होइन? सब्जेक्ट टु कन्सटेन्ट भनेर लिएको छ। यो दुईवटा कन्सटेन्टहरूलाई चाहिँ हामीले इक्वालिटीमा चेन्ज गर्नु पर्यो। 2x plus 4y, 2x plus 4y छ, 2x plus 4y। अब इक्वालिटीमा चेन्ज गर्दैछौँ, त्यही भएर is equal to भनेर लेख्ने। 2x plus 4y is equal to कति हजार थियो? 48,000 होइन? 48,000 थियो नि, 48,000 थियो, 48,000 लेख्नु पर्यो। यो साइनलाई मात्रै चेन्ज गरेको हो ल। यहाँनिर हामीहरूको कन्सटेन्टमा छ अथवा इनइक्वालिटिजमा छ, यसलाई हामीले इक्वालिटिजमा चेन्ज गरेको। इक्वालिटीमा चेन्ज गर्नको लागि चाहिँ हामीले बराबर दिएको होइन त, बराबर दिएको 48,000 भयो। यसलाई हामीले मानिदिने इक्वेसन वान। त्यस पछाडि अर्को भनेको हामीहरूको के थियो? अर्को भनेको 3x plus 2y, 3x plus 2y अनि यो 36,000 छ। 3x plus 2y है, 3x plus 2y is equal to 36,000। यसलाई हामीले मानिदिनु पऱ्यो इक्वेसन नम्बर टू। यसरी हामीले मान्नु पऱ्यो। अब यति गरिसके पछाडि हामीले ग्राफमा देखाउनु पऱ्यो। ग्राफमा देखाउनको लागि त हामीलाई प्लटिङ पोइन्टहरू चाहियो नि त, त्यही भएर प्लटिङ पोइन्ट हामीले यहाँनिर पत्ता लगाउनु पर्ने हुन्छ। फाइन्डिङ प्लटिङ पोइन्ट भनौँ ल, FINDING, finding plotting point, PLOTTING, plotting point, finding plotting point भनौँ। प्लटिङ पोइन्ट पत्ता लगाउनको लागि चाहिँ सुरुमा इक्वेसन वानबाट जाउँ। यहाँनिर फ्रम इक्वेसन I भनौँ, इक्वेसन आईबाट निकाल्नु पर्यो। इक्वेसन I भनेको 2x plus 4y is equal to 48,000 छ है। अब सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो त? If x is equal to 0, सुरुमा एक्सलाई जिरो मान्ने। एक्सलाई जिरो मान्दाखेरि हेर्नु त, यो एक्सलाई जिरो मान्यो भने टू इन्टु एक्स, एक्स भनेको जिरो छ भनेको यो भनेको जिरो भयो त्यो भाग। अनि यहाँबाट फोर why छ, यो वाइले यो वाइको फोर अगाडि गएर यसलाई भाग हुन्छ यता गएर, भनेपछि why is equal to कति आउँछ? Why is equal to चार एकान चार, चार दुन आठ भनेपछि कति हुन्छ? Why is equal to 12,000 हुने भयो। यो बुझ्नुहुन्छ नि है, अगाडि पनि हामीले गरिसकेको छौँ। मैले त्यस्तो साह्रो डिटेलमा गइनँ ल, एकदमै बेसिक कुरा त हो। 2x plus 4y is equal to 48,000, यो हाम्रो इक्वेसन छ। एक्सलाई जिरो मान्यो भने एक्सको ठाउँमा जिरो राख्नु पऱ्यो। एक्सको ठाउँमा जिरो राख्ने बित्तिकै यो अगाडिको पार्ट सो त जिरो भइहाल्यो। अनि यहाँबाट वाइको भ्यालु निकाल्दाखेरि कति हुन्छ त? वाइको भ्यालु निकाल्दाखेरि यो चारले यता गएर भाग जान्छ, भाग जाँदाखेरि 48,000, सरी 12,000 हुन्छ है। अब यहाँनिर हामीले यो एउटा प्लटिङ पोइन्ट आयो। एक्स सुरुमा एक्सको भ्यालु लेख्ने जिरो हुन्छ, अनि मात्रै वाइको भ्यालु लेख्ने, वाइ भनेको 12,000 छ। यसरी गर्नु पर्यो। सुरुमा हामीले एक्सलाई जिरो मान्यौँ, अब के गर्नु पर्यो? If y is equal to 0, अब हामीले वाइलाई जिरो मान्नु पर्यो।
वाइलाई 0 मान्दाखेरि वाइको ठाउँमा त यहाँनिर 0 हुने भयो, भनेपछि यो भाग 0 हुने भयो। अब यो एक्सको भ्यालु भनेको कति आउँछ? एक्स is equal to यो दुईले यता गएर भाग हुन्छ, यो भाग हुँदाखेरि 24,000 आउँछ हैन, 24,000 आउँछ। अनि यहाँनिर भ्यालु लेख्दाखेरि सुरुमा एक्सको भ्यालु लेख्ने है, सुरुमा यहाँ पनि एक्सको भ्यालु लेख्यो कि लेखेन? एक्सको भ्यालु 0 थियो अनि वाइको लेख्यो। अब यहाँनिर एक्सको भ्यालु 24,000 छ अनि वाइको भ्यालु 0 छ, यसरी हामीले लेख्नु पर्यो। एउटा लाइनको लागि यो प्लटिङ पोइन्टहरू आयो है। त्यस पछाडि अब अर्को इक्वेसनबाट जाऊँ, यहाँनिर फ्रम इक्वेसन 2 भनौँ, FROM from equation 2 भनौँ ल, फ्रम इक्वेसन 2 भनौँ। हाम्रो इक्वेसन 2 के छ? इक्वेसन 2 भनेको 3x plus 2y is equal to 36,000 छ। अब यहाँनिर के गर्नु पर्यो? If x is equal to 0, x is equal to 0, यो एक्सलाई चाहिँ 0 मान्नु पर्यो। एक्सलाई 0 मान्दाखेरि यो भाग चाहिँ त 0 भयो। यहाँबाट वाइको भ्यालु कति आउने भयो? वाइको भ्यालु भनेको 18,000 आउने भयो। वाइको भ्यालु 18,000 आयो। यहाँनिर लेख्दाखेरि सुरुमा एक्सको भ्यालु लेख्ने अनि वाइको लेख्नु पर्यो। त्यस पछाडि if y is equal to 0, अब यहाँनिर चाहिँ वाइलाई 0 मान्नु पर्यो। सुरुमा एक्सलाई 0 मान्ने अनि वाइलाई 0 मान्ने। अब यहाँनिर हेर्नु त, वाइलाई 0 मान्दाखेरि वाइको ठाउँमा 0 भयो, एक्सको भ्यालु कति आयो? एक्सको भ्यालु भनेको 12 आउँछ हैन, 12,000 आउने भयो। भनेको एक्सको भ्यालु 12,000 भयो, वाइको भ्यालु 0 भयो। यसरी हामीले प्लटिङ पोइन्टहरू चाहिँ पत्ता लगाउनु पर्यो। अब प्लटिङ पोइन्टहरू पत्ता लगाइसके पछाडि यसलाई हामीले ग्राफमा सो गर्नुपर्ने हुन्छ। यसलाई हामीले ग्राफमा देखाइदिउँ ल। यसलाई यहाँनिर हामीले ग्राफमा देखाइदिउँ ल। यहाँनिर टक्क मैले ग्राफ बनाउँछु, त्यस पछाडि यसलाई हामी ग्राफमा देखाउँछौँ। ग्राफमा देखायो भने हामीलाई सजिलो पनि हुन्छ है त। ल, यहाँसम्म मैले तान्दै अट्छ होला जम्मा। अब यो ग्राफ बनाउँदाखेरि चाहिँ ध्यान दिनु है, ग्राफ बनाउँदाखेरि तपाईँले ध्यान दिनुपर्छ। यो साइड भनेको जहिले पनि हामीहरूको यतातिर भनेको वाइ एक्सिस हुन्छ, यतातिर हामीहरूको एक्स एक्सिस हुन्छ हैन। यो एक्स एक्सिस भयो, यहाँनिर 0 हुन्छ। अब ध्यान दिनु है, सुरुमा हामीले हेर्नु त यो कति कतिको ग्यापमा राख्ने त्यो ध्यान दिनु ल। वाइको म्याक्सिमम भ्यालु कति छ हेर्नु त, वाइको म्याक्सिमम भ्यालु, वाइ भनेको यो पछाडिको भ्यालु हुन्छ जहिले पनि। यहाँ 12,000 छ, यहाँ 0 छ, यहाँ 18,000 छ, 0 छ भनेपछि वाइको म्याक्सिमम भ्यालु 18,000 रहेछ। एक्सको म्याक्सिमम भ्यालु कति छ? एक्सको म्याक्सिमम भ्यालु भनेको अगाडिको भ्यालु एक्स हुन्छ भनेपछि 24,000 रहेछ है। 24,000 छ भनेपछि वाइको 18,000 छ, अर्कोको 24,000 छ। कति कति हजारको ग्यापमा जाने त? कति कति हजारको ग्यापमा जाँदा ठिक हुन्छ? तिन तिन हजारको ग्यापमा गयो भने 3 6 9 12 15 18 पुग्छ। यो 3 6 9 12 15 18 यता ठिक हुन्छ। 3 6 9 12 15, 4को ग्यापमा जाऊँ। 4को ग्यापमा चाहिँ अलि राम्रो देखिएला। चार चार हजारको ग्यापमा गएला मैले यो 4,000 लिएँ, यहाँ 4,000, यतातिर मैले लिएँ 8,000, 4,000, 8,000, अनि यहाँनिर लिएँ मैले 12,000, यतातिर ल्याएँ मैले 16,000, 16,000, यतातिर लिएँ मैले 20,000। ल, यो वाइ भयो। वाइको म्याक्सिमम भ्यालु भनेको कतिसम्म छ? 18,000सम्म रहेछ। म यहाँसम्म गएँ। त्यस पछाडि अब यतातिर पनि जाउँ। यो 4,000 मानिदिएँ मैले यसलाई, यहाँ 4,000, यतातिर यहाँनिर मानिदिएँ मैले 8,000, यतातिर मैले मानिदिएँ 12,000, यतातिर मानिदिएँ मैले 16,000, यतातिर मानिदिएँ मैले 20,000, यो चाहिँ 24,000सम्म छ, यतातिर मानिदिएँ मैले 24,000, यतातिर मानिदिएँ मैले 28,000। ल, अब यहाँबाट हामीले पोइन्टहरू जोड्नु पर्यो। सुरुमा इक्वेसन वानबाट जाने, इक्वेसन वानबाट जानु पर्यो। इक्वेसन वानमा यहाँ हेर्नु त एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 12,000, एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 12,000, एक्सको भ्यालु कति छ? एक्सको भ्यालु 0 छ, वाइको भ्यालु कति भयो? वाइको भ्यालु 12,000 भनेपछि एउटा पोइन्ट यहाँनिर आयो है, एउटा पोइन्ट यहाँनिर आयो। अब यो पोइन्टलाई जोड्नको लागि अर्को हेर्नु है, यहाँनिर एक्सको भ्यालु 24,000 छ, वाइको भ्यालु 0 भनेपछि एक्सको भ्यालु 24,000 छ, वाइको भ्यालु 0, वाइको भ्यालु 0 भनेको यहाँ पर्यो, एक्सको भ्यालु 24,000 कहाँ पर्यो? 24,000 भनेको यहाँनिर पर्यो, अर्को पोइन्ट यहाँ आउने रहेछ। यो पोइन्टलाई हामीले जोडिदिनु पर्यो है, यो जोडिदिउँ, यसलाई टक्क लाइन तानेर जोडिदिउँ। जोडिसके पछाडि सजिलो हुन्छ होइन र। ल, यति हामीले जोडिदिनु पर्यो, यहाँनिर टक्क लाएर यसरी जोडिदिनु पर्यो। अनि यो एरोलाई यतातिर फर्काइदिने, किनकि योभन्दा बढी हामीले मेटेरियल प्रयोग गर्न सक्दैनौँ। यो त मेटेरियलको लाइन हो नि त, इक्वेसन वान भनेको त मेटेरियलवाला हो नि त। यसरी हामीले जोडिदिनु पर्यो। अब हेर्नु अर्को इक्वेसन टूबाट जाने। अब इक्वेसन टूमा सुरुमा एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 18,000, एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 18,000 भनेपछि वाइको भ्यालु 16,000 यहाँ छ, 18,000 यहाँनिर पर्यो होइन। त्यस पछाडि वाइको भ्यालु 12,000 छ, एक्सको भ्यालु 0, वाइको भ्यालु 12,000 छ, सरी वाइको भ्यालु 0 छ, एक्सको भ्यालु 12,000 छ, वाइको भ्यालु 0 छ, एक्सको भ्यालु 12,000 भनेपछि यहाँनिर पर्यो, यो पोइन्टमा पर्यो हैन त। अब यहाँनिर पनि हामीले जोड दिनु पर्यो यसरी ट्याक्क लाएर हैन, टक्क लाएर जोड दिनु पर्यो। अब यहाँ इन्टरसेक्टको केस आउँदो रहेछ है, यो काटियो एकअर्कामै, काटियो एकअर्कामा, यो लाइनहरू चाहिँ काटियो हैन। यसलाई पनि यसरी एरोलाई भित्र देखाइदिनु पर्यो। यहाँनिर हामीहरूको लाइन चाहिँ इन्टरसेक्ट हुँदो रहेछ, इन्टरसेक्टवाला केस आयो। इन्टरसेक्टवाला केस आयो भने यहाँको भ्यालु हामीले निकाल्नु पर्यो। यहाँनिर एक्सको भ्यालु कति हुन्छ, वाइको भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्यो है। सुरुमा फिजिबल पोइन्ट छुट्याउने, फिजिबल पोइन्ट भनेको सबैको कमन पोइन्ट, सबैको कमन पोइन्ट भनेको यो बिचको भाग हो कि होइन, हो कि होइन भन्नु त हो, किनभने यो एरोले भित्र पर्छ भनेर देखाउँदैछ है, यो एरोले यता भित्र पर्छ भनेर देखाउँदैछ हैन, यो यसले पनि भित्र पर्छ भनेर देखाउँदैछ, सबैले भित्रै पर्छ भनेर देखाउँदैछ नि त। यो पोइन्ट हामीहरूको फिजिबल पोइन्ट हुन सक्दैन, किनभने यो पोइन्टले यो तलको भागलाई कभर गरेको छैन हैन, यसले तल पर्छ भनेर देखाइरहेछ। अब यहाँ देखाइयो भने त यसलाई त कभर गरेन नि त, अनि यहाँ पनि हुन सक्दैन किनभने यो पार्ट कभर गरेको छैन। तर यो पोइन्ट भनेको चाहिँ सबैको कमन पोइन्ट भयो कि यो भित्र पर्छ, यसलाई पनि कभर गरौँ, यसले पनि यतै पर्छ भनेर देखाउँदैछ भित्र, यसलाई पनि कभर गरौँ भनेको सबैलाई कभर गरौँ। तपाईँले बुझ्नुहुन्छ, मैले एक्सप्लेन गर्न जरुरी छैन। यो पोइन्ट भनेको चाहिँ हामीहरूको फिजिबल पोइन्ट भयो, सरी कमन पोइन्ट भयो, यो फिजिबल एरिया भयो, के भन्नुहुन्छ तपाईँले यसलाई? ल यसलाई हामीले रङ्गाउनु पर्यो, छाया पारेर, यसरी छाया पारेर हामीले सर्ट लाएर देखाइदिनु पर्यो हैन। छाया पारेर यसरी देखाइदिने। यो मैले त अब यहाँनिर डट पेनले सुई सुई कोर्दै, तपाईँले इक्जाममा चाहिँ पेन्सिल लानु होला, पेन्सिलले छाया पारेर देखाइदिनु होला। त्यस पछाडि अब यहाँनिर एक्सको भ्यालुहरू पनि राखिदिउँ ल, कति कति हुन्छ। यहाँनिर एक्सको भ्यालु भनेको यहाँ कति छ, यो 12,000 हैन, एक्सको भ्यालु यहाँनिर 12,000 हो, यहाँनिर वाइको भ्यालु 0 हो, यहाँनिर तपाईँहरूको एक्सको भ्यालु 24,000 हो, वाइको भ्यालु 0 हो हैन। अनि यहाँनिर तपाईँले भन्नुहुन्छ भने वाइको भ्यालु 18,000 हो, वाइको भ्यालु 18,000, सरी सुरुमा एक्सको भ्यालु लेखौँ, एक्सको भ्यालु 0 हो, वाइको भ्यालु 18,000 हो। त्यस पछाडि यहाँनिर एक्सको भ्यालु कति हो, यहाँनिर एक्सको भ्यालु 0 हो, एक्सको भ्यालु 0 हो, वाइको भ्यालु 12,000 हो हैन। यसरी हामीले राख्नु पर्यो। त्यस पछाडि अब यहाँनिर हामीलाई एक्स र वाइको भ्यालु चाहियो नि त, यो हामीले फिजिबल पोइन्टहरूलाई चाहिँ अहिले इभ्यालुएसन गर्नुपर्ने हुन्छ। अनि यो फिजिबल पोइन्टहरूलाई इभ्यालुएसन गर्दाखेरि चाहिँ जहाँनिरको कन्ट्रिब्युसन मार्जिन धेरै आउँछ त्यो अनुसार चाहिँ कम्पनीले प्रोडक्सन गर्नुपर्ने हुन्छ नि त। अब यो पनि हामीहरूको फिजिबल पोइन्ट हो, यहाँको चाहिँ हामीलाई भ्यालु चाहियो कि, अब यहाँको भ्यालु हामीले निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्नु त हामीले अगाडि पनि एउटा क्वेसन सल्भ गरिसकेको छौँ। त्यहाँको भ्यालु निकाल्नको लागि चाहिँ हामीले दुईवटा इक्वेसनहरूलाई सल्भ गर्नुपर्ने हुन्छ। जुन हामीहरूको इक्वेसन 1 र इक्वेसन 2 छ त्यसलाई चाहिँ हामीले सल्भ गरेर यहाँको भ्यालु निकालिदिनु पर्यो है। र यहाँनिरको भ्यालु हामीले निकाल्नु पर्यो, त्यसको लागि हामीले इक्वेसनलाई सल्भ गरौँ ल। ल यहाँनिर हामीले इक्वेसनलाई सल्भ गर्नु पर्यो। सल्भिङ टु इक्वेसन भन्ने दुईवटा इक्वेसन हामीहरूको के के थियो, दुईवटा इक्वेसन भनेको 2x plus 4y, 2x plus 4y is equal to कति 6,000 थियो हामीहरूको। 2x plus 4y is equal to 48,000, 48,000। त्यस पछाडि अर्को भनेको के छ, अर्को भनेको 3x plus 2y, 3x plus 2y is equal to 36,000 छ। यो दुईवटा इक्वेसनलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो है। इक्वेसन 1 हो, अर्को यो भनेको इक्वेसन 2 हो, यसलाई हामीले सल्भ गर्नु पर्यो। सल्भ गर्नको लागि हामीले एक्सको भ्यालु निकाल्नु पर्यो, त्यसको लागि वाइलाई काटिदिउँ हैन, वाइलाई हामीले काटिदिउँ। वाइलाई काट्नको लागि यो यसलाई र यसलाई बराबर बनाउनु पर्यो। बराबर बनाउनको लागि यसलाई माथि हामीले 2ले मल्टिप्लाई गरिदिउँ। 2ले मल्टिप्लाई गर्यो भने यो 4 दुना 8 हुन्छ, तल हामीले यो 4ले मल्टिप्लाई गरिदिउँ, यता पनि 8 हुन्छ, 8 8 भयो भने काटिन्छ हैन त। ल त्यसको लागि मल्टिप्लाइङ इक्वेसन I by 2 and II by 4 भन्नु पर्यो। 2 दुना 4x भयो, 4x plus 8y is equal to 48 दुना 96,000 हुन्छ हैन, 96,000 भयो। अनि यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो है, 4 तिया 12x plus 2 4 दुना 8, 8y is equal to 36 दुना 72,000 भयो। यहाँ माइनस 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 साइन पनि चेन्ज गर्नु पर्यो, यो 8 8 काट्यो, यतातिर भनेको माइनस 8x भयो is equal to यो 72 भनेपछि यहाँनिर कति हुन्छ, कति हुन्छ हेर्नु त, यो पर्खनु ल क्यालकुलेसन गर्न दिनु, यो कति हुन्छ भनेदेखि यहाँनिर अलिकति मिस्टेक गरेँ क्या हो, यो पनि माइनसमा आयो भने त कुरो त बिग्रिन्छ त। 72 36, ए यहाँ अलिक मिस्टेक गरेछ नि त यहाँनिर हेर्नु त, 36 दुना यहाँनिर 400 हो नि त, 36,000, 36,000 इन्टु 400 गर्नु पऱ्यो। त्यो गर्दाखेरि 1,44,000 चाहिँ आउँछ होला। यहाँनिर 1,44,000 चाहिँ हो नि त। मैले चाहिँ दुईले नै मल्टिप्लाई गर्दैछु। ल, चारले मल्टिप्लाई गर्ने हो भने त 1,44,000 आउँछ। अब यो भ्यालु पनि माइनसमै आउँछ। यो गर्दाखेरि 96,000 गर्दाखेरि यो भनेको 48,000 आउने रहेछ। ल, माइनस 48,000 आउँछ। यो माइनस माइनस काट्यो, therefore x is equal to 48,000 divided by 8 गर्नु पऱ्यो। आठले भाग गर्दाखेरि कति आउँछ? आठ एका आठ, आठ दुना 16, आठ तिया 24 भनेपछि छ आउँछ होला, भनेको 6,000 भयो। 6,000 चाहिँ हामीहरूको एक्सको भ्यालु रहेछ। एक्सको भ्यालु 6,000 रहेछ। अब वाइको भ्यालु पनि चाहियो। यो वाइको भ्यालु निकाल्नको लागि यो भ्यालुलाई हामीले इक्वेसन वानमा राखे पनि भयो, इक्वेसन टूमा राखे पनि भयो। Putting value of x at equation one। ल, इक्वेसन वानमा राखिदिउँ। इक्वेसन वान भनेको 2x plus 4y is equal to 48,000 छ। अब टू इन्टु एक्स भनेको 6,000 भयो, अनि plus four into y is equal to 48,000, छ दुना 12,000 भयो, plus 4y is equal to 48,000। अनि यो 4y is equal to यो 48,000, 48,000 माइनस 12,000 गर्नु पर्यो। Therefore y is equal to कति हुन्छ? अब यो why is equal to यो 36,000 हुन्छ। बाह्र एका बाह्र, बाह्र आठ, 36,000 भयो। घटाउँदाखेरि 36,000 भाग चार गर्दाखेरि कति आउँछ? 9,000, नौ चौको 36, 9,000 चाहिँ आउने रहेछ है। यसरी हामीले निकाल्नु पर्यो। एक्सको भ्यालु त्यहाँनिर 6,000 रहेछ, वाइको भ्यालु 9,000 रहेछ है। त्यो जुन हामीहरूको काटेको थियो नि, त्यो काटेको ठाउँमा हामीहरूको के रहेछ त? यो काटेको ठाउँमा एक्सको भ्यालु हामीहरूको 6,000 रहेछ, यहाँनिर एक्सको भ्यालु 6,000 रहेछ, वाइको भ्यालु कति रहेछ त? 9,000 रहेछ। यसरी हामीले यहाँको भ्यालु निकाल्नु पर्यो है त, इक्वेसनलाई सल्भ गरेर। ल, अब यो यसलाई नाम दिउँ हामी, यसलाई ए भन्दै मैले यो पोइन्टलाई हामीले यो फिजिबल पोइन्टहरूलाई चाहिँ इभ्यालुएसन गर्नुपर्ने हुन्छ। यो यसलाई ए भन्दै मैले यसलाई मैले बी भनिदिएँ, यसलाई मैले सी भनिदिएँ, यसलाई त ओ नै भन्नु पर्यो है त। ल, अब यो फिजिबल पोइन्टहरूलाई चाहिँ हामीले इभ्यालुएसन गर्नु पर्यो, त्यही भएर इभ्यालुएसन अफ फिजिबल पोइन्ट भनिदिउँ। अब यहाँ अटेन मेरो पेपर, यतातिर मैले पल्टाएँ। ल, यतातिर गरौँ, यहाँनिर गरौँ। ल, इभ्यालुएसन अफ फिजिबल पोइन्ट भनिदिउँ। ल, evaluation EVALUATION, evaluation of feasible point भनिदिउँ, FEASIBLE, feasible point। Feasible पोइन्टहरूलाई चाहिँ हामीले इभ्यालुएसन गर्नु पऱ्यो। यहाँनिर फिजिबल पोइन्ट भन्ने, FEASIBLE, feasible point भन्ने, फिजिबल पोइन्ट ए छ एउटा, अर्को बी छ, अर्को सी छ, अर्को ओ छ। त्यस पछाडि म्याक्स प्रफिट भन्ने, म्याक्स प्रफिटको फङ्सन्स के थियो? म्याक्स प्रफिटको फङ्सन्स भनेको हामीहरूको के थियो? म्याक्स प्रफिटको फङ्सन्स भनेको 22x something something के थियो होइन? हेर्नु त, प्रफिट म्याक्सिमाइजेसनको फङ्सन्स भनेको 22x plus 22x plus यहाँनिर एट मात्रै होइन, 28 चाहिँ होला होइन, मिस्टेक भयो क्या यहाँनिर, पर्खनु है। हो, यहाँनिर 28 चाहिँ होला, यो छुट्टै छ, 28 चाहिँ हो, 28 हो भनेपछि यहाँनिर 28y है, 28y चाहिँ गर्नु पर्यो हामीले। ल, 20x, 22x plus 28y, 22x, 22x plus 28y, अनि यहाँनिर कन्ट्रिब्युसन मार्जिन राख्नु पर्यो। अब यहाँनिर ध्यान दिनु त, यो फिजिबल पोइन्टहरू जुन छ यहाँनिर, यो ए फिजिबल पोइन्टमा एक्सको भ्यालु कति छ, वाइको भ्यालु कति छ त्यो हेर्नु। यहाँनिर कति कति छ? यहाँनिर ए को ठाउँमा 0 र 12,000 छ, 0 12,000, 0 12,000 राख्ने, यहाँनिर 0 छ अनि यहाँनिर 12,000 छ। बीमा कति छ? बीमा कति छ हेर्नु त, बीमा कति कति छ? बीमा भनेको 12,000 र 0 छ, यो बी पोइन्ट हो। बीमा 12,000 र 0 छ, 12,000 र 0 छ, 12,000 र 0 छ, 12,000 छ अनि 0 छ। अर्कोमा 6,000 र 9,000 छ। त्यस पछाडि यहाँनिर त 0 0 भइहाल्यो। ल, यसरी हामीले यहाँनिर अब यो राख्नु पर्यो। राखिसके पछाडि म्याक्सिमम प्रफिटको फङ्सनमा भ्यालुहरू राखिदिउँ। 22 इन्टु एक्सको भ्यालु 0 भयो प्लस 28 इन्टु वाइको भ्यालु 12,000 छ, यो राखिदिनु पर्यो। 22 इन्टु एक्सको भ्यालु 12,000 प्लस 28 इन्टु वाइको भ्यालु 0 छ। अनि यतातिर भनेको 22 इन्टु एक्सको भ्यालु 6000 छ अनि प्लस 28 इन्टु वाइको भ्यालु 9000 छ। त्यस पछाडि 22 इन्टु एक्सको भ्यालु 0 अनि प्लस 28 इन्टु वाइको भ्यालु 0। यो भनेको त 0 नै भइहाल्यो। यतातिर कति आउँछ? 12,000 इन्टु 28 गर्नु पर्यो। 12,000 इन्टु 28 गर्नु पर्यो। त्यस पछाडि अरू अरू पनि हामीले क्रमशः गर्दै जानु पर्यो। हेर्नु त, 12,000 इन्टु 2 र 8 28 गर्दाखेरि यो आउँछ 3,36,000, होइन? 3,36,000 आयो यहाँनिर, 3,36,000 आयो। त्यस पछाडि यतातिर 22 इन्टु 12,000 गर्नु पर्यो। 22 इन्टु 12,000 गर्दाखेरि यहाँ आउँछ 2,64,000। 2,64,000 यहाँनिर आउने रहेछ। त्यस पछाडि यतातिर 22 इन्टु 6000 गर्नु पर्यो अनि प्लस अर्को भनेको 28 इन्टु 9000 गर्नु पर्यो। यो गर्दाखेरि आउँछ हामीहरूको 3,84,000। यहाँ आयो हामीहरूको 3,84,000। ल, 3,84,000 आयो। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो है। अब म्याक्सिमम प्रफिट हामीहरूको कहाँ भयो त? म्याक्सिमम प्रफिट भनेको 336, 264, 384 मध्ये म्याक्सिमम त यहाँ भएछ है। भनेपछि म्याक्सिमम प्रफिट चाहिँ यहाँ भएछ। अब कम्पनीले के गर्नु पर्यो त? कम्पनीले चाहिँ एकदमै अप्टिमल प्रफिट कमाउनको लागि के गर्नु पर्यो त? अथवा म्याक्सिमम प्रफिट कमाउनको लागि प्रोडक्ट ए को चाहिँ 6000 युनिट उत्पादन गर्नु पर्यो अनि प्रोडक्ट बी को चाहिँ 9000 युनिट चाहिँ उत्पादन गर्नु पर्यो। यसरी तपाईँले यो चाहिँ अब लेखिदिनु पर्ने हुन्छ। Therefore the company will maximize profit if company produce 6000 units product A and 9000 unit product B भन्नु पर्यो। प्रोडक्ट ए को चाहिँ 6000 युनिट उत्पादन गर्नु पर्यो, प्रोडक्ट बी को चाहिँ 9000 युनिट उत्पादन गर्नु पर्यो। अनि चाहिँ कम्पनीले आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्न सक्छ भनेर लेख्ने है त। ल, यहाँसम्म तपाईँले समस्या छैन, बुझ्नुहुन्छ, सबै क्लियर छ सबै कुराहरू। अब हेर्नु, यो कन्डिसन भयो, 6000 युनिट ए को अनि बी को 9000 युनिट चाहिँ उत्पादन गर्नु पर्यो। अब यहाँनिर 4 नम्बरमा ध्यान दिनु है। 4 नम्बरमा चाहिँ यसले हामीलाई अरू अरू क्वेसन्सहरू हामीले जति पनि सल्भ गऱ्यौँ, त्यहाँ चाहिँ हामीलाई सेल्स युनिटहरू दिन्थ्यो, तिनीहरूको प्रोभाबिलिटीहरू दिन्थ्यो, होइन? अनि यति यति प्रोभाबिलिटी हुने सम्भावना कति छ, यो ब्रेक इभन पोइन्ट भन्दा at least break even point, at most break even point, होइन? अनि less than break even point, greater than break even point, between grade के भन्छ, बिट्विन ब्रेक इभन पोइन्ट, यस्तो यस्तो क्वेसन्सहरू सोध्थ्यो क्या। तर यहाँ चाहिँ त्यो क्वेसन सोधेको छैन। यसले हामीलाई के सोधेको छ हेर्नु त, ओभरअल बिइपी नै निकाल भन्दैछ। हामीले क्यालकुलेसन गर्नु पर्यो, overall break even point units नै क्यालकुलेसन गर्नु पर्यो of the company under the optimal profitable sales mix। जुन हामीहरूको अप्टिमल प्रोफिटेबल सेल्स मिक्स छ नि, भनेको कम्पनीलाई अप्टिमल प्रफिट दिने जुन सेल्स मिक्स छ नि, हो त्यो कन्डिसन र अन्तर्गत रहेर चाहिँ हामीले कम्पनीको बिइपी चाहिँ कति हुन्छ त, हो त्यो निकालिदिनु पर्ने छ क्या। यसले हामीलाई त्यो प्रोभाबिलिटी सोधेको छैन है, त्यो भ्रममा नरहनु होला। 4 नम्बरमा जहिले पनि प्रोभाबिलिटी नै सोध्छ भनेर त्यो भ्रममा नरहनु होला। यसले सोधेको अर्कै छ, ओभरअल ब्रेक इभन पोइन्ट नै सोधेको छ। कुन कन्डिसन अन्तर्गत रहेर? अप्टिमल प्रोफिटेबिलिटी सेल्स मिक्सको कन्डिसन अन्तर्गत रहेर। अब यो अप्टिमल प्रोफिटेबिलिटी सेल्स मिक्स चाहिँ कति हो त? भर्खरै हामीले क्यालकुलेसन गरेको छौँ। अप्टिमल प्रफिट कमाउनको लागि चाहिँ प्रोडक्ट ए को 6000 युनिट उत्पादन गर्नु पर्यो अनि प्रोडक्ट बी को चाहिँ 9000 युनिट चाहिँ उत्पादन गर्नु पर्यो भनेको छ कि छैन? छ नि। हो, यो सेल्स मिक्स अन्तर्गत रहेर चाहिँ, यो सेल्स मिक्स अन्तर्गत रहेर हामीले ओभरअल बिइपी चाहिँ क्यालकुलेसन गरिदिनु पर्नेछ है। ल, अब यहाँनिर भनौँ अलिकति, तर ओभरअल बिइपी यहाँनिर हामीलाई केमा सोधेको छ? युनिटमा कि रुपिसमा? ओभरअल बिइपी युनिट्समा सोधेको रहेछ। Overall BEP units of the company under optimal profitability sales mix भन्ने। अब यो ओभरअल बिइपी क्यालकुलेसन गर्ने फर्मुला के हो? सेम हो कि होइन? यो 4 नम्बरमा है, ओभरअल बिइपी इन युनिट्स निकाल्नको लागि total FIXED fixed cost Total fix cost divided by weighted average CMPU हो कि होइन? अभियसली पनि हो। टोटल फिक्स कस्ट भनेको 1,44,000 छ कि छैन? अभियसली पनि छ। अनि वेटेड एभरेज सिएमपियु चाहियो। अगाडिकै राख्ने हो त? होइन। अगाडिकै राख्यो भने त त्यही एन्सर आइहाल्यो नि, होइन र? यसले चाहिँ के सोधेको छ? जुन यो प्रोफिटेबिलिटी सेल्स मिक्स छ, अप्टिमल प्रोफिटेबल दिने जुन सेल्स मिक्स छ 6000 र 9000 हो, यो अन्तर्गत चाहिँ हामीले रहेर यहाँनिर निकाल्नु पर्ने छ भनेको। अब वेटेड एभरेज सिएमपियु क्यालकुलेसन गर्नु पर्यो। वर्किङ नोटमा calculation of weighted average CMPU under के अप्टिमल profit sales mix हो। यो अप्टिमल प्रफिट सेल्स मिक्स अन्तर्गत चाहिँ हामीले रहेर वेटेड एभरेज सिएमपियु क्यालकुलेसन गरिदिनु पर्यो। PRODUCT product भनेको ए प्रोडक्ट, अर्को भनेको बी प्रोडक्ट। हामीलाई चाहियो सिएमपियु अनि चाहियो मिक्स रेसियो अथवा सेल्स मिक्स भन्दा पनि भयो। मैले यहाँनिर मिक्स रेसियो नै युज गर्दै अनि सिएमपियु इन्टु मिक्स रेसियो चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो। सिएमपियु भनेको 22 र 28 छ, अगाडि हामीले क्यालकुलेसन गरिसकेको छौँ। मिक्स रेसियो चाहिँ चेन्ज भयो कि। अब हेर्नु त, अप्टिमल प्रफिट दिने सेल्स मिक्स कस्तो छ? प्रोडक्ट ए को 6000 छ, प्रोडक्ट बीको 9000 छ। जम्मा कति भयो? 6000, 6000 प्लस 9000 जोड्दाखेरि त 15,000 भयो कि भएन नि? जम्मा 15,000 भयो। ए को 6000 भयो, बीको 9000 भयो भनेपछि यहाँबाट अब हामीले नयाँ रेसियो निकाल्नु पर्यो है। 6000 डिभाइडेड बाई 15,000 गर्नु पर्यो। यसको मिक्स रेसियो आयो कि यो अप्टिमल प्रफिट अन्तर्गत रहेर आएको होला। अनि अर्कोको भनेको 9000 छ, 9000 डिभाइडेड बाई 15,000 गर्नु पर्यो। यो कति आउँछ? यो भनेको तिनवटा जिरो तिनवटा जिरो काट्यो, तिन दुना छ, तिन पञ्चे 15, यता तिनवटा जिरो तिनवटा जिरो काट्यो, तिन तिया नौ, तिन पञ्चे 15 भनेको 2/5 र 3/5 आउने रहेछ। अब यो क्यालकुलेसन गरौँ त हामीले 22 इन्टु 2 डिभाइडेड बाई 5 गर्दाखेरि यो आउँछ 8.8, 8.8 आयो। अर्को भनेको दुई र आठ 28 इन्टु 3 डिभाइडेड बाई 5 गर्दाखेरि यो भनेको कति आउँछ? यो भनेको हामीहरूको 16.8 आयो, 16.8। अनि यो वेटेड एभरेज सिएमपियु यहाँबाट आउँछ, CMPU is equal to 16.8 plus 8.8 गर्दाखेरि यो आउँछ 25.6। हो, यो 25.6लाई तपाईँले के गर्नु होला, यहाँनिर लगेर राखिदिनु होला 25.6 भनेर। अनि 1,44,000 डिभाइडेड बाई दुई र पाँच 25.6 गर्दाखेरि यो आउँछ 5625 युनिट आउने रहेछ। यो तरिकाबाट तपाईँहरूले यो टाइपको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ है। यहाँनिर हामीहरूको 5625 युनिट्स दिएको छ। यसरी तपाईँहरूले यो प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। अब रिक्वायर्ड नम्बर 5मा चाहिँ कमेन्ट अन the result भनेको छ। यो रिजल्टहरूलाई चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला। अब यो चाहिँ मैले लेखिनँ, तपाईँले कमेन्ट गर्न सकिहाल्नुहुन्छ। प्रत्येक रिजल्टलाई कमेन्ट गरिदिनु। ओभरअल ब्रेक इभन पोइन्ट रुपिसमा कति आएको छ, युनिटमा कति आएको छ, अनि इच प्रोडक्ट वाइज कति आएको छ होइन, अनि त्यस पछाडि प्रफिट म्याक्सिमाइजेसनको लागि कति कति वस्तु उत्पादन गर्ने हो, यो कुराहरू तपाईँहरूले कमेन्ट गर्नुहुन्छ। ल, आजलाई हामी यति नै गर्छौँ। तपाईँहरूको रिक्वेस्टलाई मैले सुन्दै यो भिडियो बनाइदिएँ। अब तपाईँहरूले पनि मेरो रिक्वेस्टलाई सुन्दै यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीहरूसम्म चाहिँ सेयर गरिदिनु होला। आजलाई हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। See in the next video है त।